आजको कथाको सुरुवात यसरी हुन्छ, ल सुनौँ है त। महातपस्वी ऋषि यादव अति नै धेरै धर्मात्मा थिए। नित्य बिहान उठ्नु, गङ्गामा गएर स्नान गर्नु, ध्यान जपतप गर्नु अनि दिन दुखीहरूलाई भोजन गराउनु उनको नित्यकर्म नै थियो। उनको अर्को विशेषता के थियो भने उनले कुनै पनि प्राणीहरूको रूप बदल्दिन सक्थे। यस्तो शक्ति उनले तपस्याको प्रभावबाट पाएका थिए। एक दिन बिहान यादव ऋषि गङ्गामा नुहाएर सूर्यको पूजा गर्न लागेका थिए। त्यसै समयमा एउटा बाज कता कताबाट हुइकिँदै आयो र नदीको किनारको बालुवामा खेलिरहेको मुसालाई आफ्नो पन्जाले उठाएर उड्यो। मुसा च्याचा चुचु गर्दै कराइरहेकी थिए। आफ्नो अगाडि एउटा प्राणीको हत्या हुन लागेकोमा ऋषिलाई धेरै दुःख लाग्यो। उनले नदी किनारमा भएको ढुङ्गो टिपी बाजलाई हाने। ढुङ्गाको प्रहारबाट बाज रन्थनियो र आफूले समातेको मुसीलाई त्यहीँ छोडिदियो। मुसी माथिबाट बजारिएर भुइँमा खसी। डरले तर्सिएकी घाइते मुसी ऋषिको पाउमा आएर घुस्रे। तपस्वीलाई मुसीमाथि दया जागेर आयो। यादवलाई मुसीको अवस्थाले एकदमै व्याकुल बनायो। उनले सोचे, यो मुसीलाई त मैले यतिकै छाडेँ भने पूर्ण बाज आएर खाइदिन्छ। नछोडौँ भने यहाँबाट म कसरी बोकेर हिँडौँ? हुन त मेरा पनि सन्तान कोही छैनन्, यसलाई छोरी बनाएर साथै लानु पर्यो बरु। आफ्नो तपस्याको प्रभावद्वारा उनले तत्कालै मुसीलाई एउटा सुन्दरी कन्याको रूप दिए अनि साथै लिएर आफ्नो आश्रमतिर गए। यति सुन्दर कन्या कहाँबाट ल्याउनुभयो? तपस्वीकी पत्नीले प्रश्न गरिन्। तपस्वीले पनि सबै वृत्तान्त सुनाए। यादव ऋषिले पत्नीसहित आफ्नो सन्तान सरह कन्याको पालन पोषण गरी हेरचाह गर्न थाले। केही वर्षपछि कन्या जवान एवं तन्दुरी भइन्। उनको रूप, गुण, शील, स्वभाव, आनीबानी सबै कुरामा निपुण थिइन्। ऋषिको मनमा कन्याको विवाहको विचार उत्पन्न भयो। हुन त त्यति राम्री कन्याको जो तोहीसँग पनि विवाह हुन सक्थ्यो, तर मिल्दो जोडी नपाएला कि भन्ने डरले तपस्वी पति पत्नीलाई जहिले सताउने गर्थ्यो। एक दिन ऋषिले आफ्नो पत्नीसँग भने, यी हाम्री कन्याको विवाह सूर्य भगवानसँग गरिदिने विचार गरेको छु। तिमीलाई मेरो विचार कस्तो लाग्यो त? पतिका कुरा सुनेर पत्नीले पनि खुसी हुँदै भनिन्, यो त अति उत्तम विचार हो। हुन्छ, हाम्रो छोरीको सूर्य भगवानसँगै बिहे गरिदिनु चाहिँ बेस होला। यस विषयमा एकचोटि त कन्यासँग सोध्नु नै उपयुक्त हुनेछ भन्ने ठानी यादव ऋषिले कन्यालाई सोधे, हेर छोरी, अब तिमी ठुली भयौ। छोरी जातिको निमित्त विवाह भन्ने कुरो अपरिहार्य हुन्छ। यस विषयमा कसैले पनि हारेर हार्न सक्दैन। विवाह बिना कुनै पनि छोरीको जीवन पूर्ण हुन सक्दैन। तसर्थ हामीले तिम्रो विवाह सारा संसारलाई प्रकाश दिने सूर्यदेवसँग गरिदिने विचार गरेको छौँ। तिम्रो के विचार छ त? हामी तिम्रो विचार जान्न चाहन्छौँ। कन्याले पनि विनम्रतापूर्वक भनिन्, सूर्यदेव ताप र खरो स्वभाव भएका मान्छे हुन्। उनको स्वभाव अत्यन्त गरम छ। म तिनीसँग विवाह गर्न सक्दिनँ। सूर्यदेवलाई छाडेर अरू कुनै श्रेष्ठ वर छन् भने उसको नाम मलाई भन्नुहोस्। यादव ऋषिले अब बादलको नाम लिने विचार गरे। के तिमी बादलसँग विवाह गर्न चाहन्छौ त? परन्तु बादल पनि कन्यालाई मन परेन। उनले भनिन्, बाबा, बादल त कालो रङको र डरलाग्दो हुन्छ। यसमा चिसो र उग्र स्वभाव हुन्छ। तसर्थ बादल मेरो जीवनमा सुखमय बन्न सक्दैन। अरू कुनै श्रेष्ठ वर खोज्ने कोसिस गर्नुहोस्। यादव ऋषिले पुनः भन्न लागे, हेर नानी, छोरी जातिले कुनै न कुनै दिन विवाह गर्नै पर्छ। यिनीहरू तिमीलाई मन परेनन् भने ठिकै छ। बिहे भन्ने कुरा जीवनमा एकपटक मात्र गरिन्छ, त्यसैले आफ्नो मन मिल्नेसँग गर्नुपर्छ। वायुदेव तिमीलाई कस्तो लाग्छन्? यदि मनपर्छ भने उनीसँग तिम्रो विवाह गर्ने कुरा हामी अगाडि बढाउनेछौँ। कन्याले वायुदेवलाई पनि पुनः अस्वीकार गर्दै भनिन्, पिताजी, वायुदेव शक्तिशाली भएर पनि चञ्चल छन्। उनले कतिखेर के गर्छन् भन्ने कुराको कुनै टुङ्गो हुँदैन। तसर्थ म उहाँसँग पनि बिहा गर्न सक्दिनँ। मलाई पूर्ण माफ गरिदिनुहोस्। यस्ता यस्ता महान हस्तीहरूको नाम लिँदा पनि विवाहको निमित्त अस्वीकार गरेको हुनाले यादव पति पत्नीको मनमा शङ्का उत्पन्न भयो। तैपनि पर्वतराजको नाम लिँदै ऋषिले विवाह गर्नको लागि प्रस्ताव राखे। हजुर पनि कस्तो कुरा गर्नुहुन्छ? यी त झन् अत्यन्त कठोर र चञ्चल छन्। यस्तोसँग मेरो बिहे कसरी हुन सक्छ? यसो भन्दै कन्याले पर्वत राजालाई पनि अस्वीकार गरिन्।
ऋषिको पति पत्नी र कन्याको बीचमा यस्तो कुरा चलिरहेको बेलामा कता कताबाट एउटा मोटो घाटो हिष्टपुष्ट मुसो उनीहरूको अगाडि आयो। मुसालाई देखेर मुसी त खुबै खुसी भइन्। मुसी मुसो नजिकै गएर उसलाई समाई, मायापूर्वक उसलाई सुमसुम्याई। आफ्नै छोरीले यसरी मुसालाई माया गरेको देखेर ऋषि पति पत्नी त अचम्म मान्दै ठुलो ठुलो हेरिरहे। कन्याले मुसालाई माया गरेको देखेर यादव ऋषिले कुरो बुझ्न कति पनि गाह्रो भएन। कन्यालाई आफू सामु बोलाएर उनले भने, छोरी, के तिमी यही मुसासँग बिहे गर्छौ त? यदि तिमी हुन्छ भन्छौ भने यसैसँग हामी तिम्रो विवाह गरिदिन तयार छौँ। मुसासँग आफ्नो बिहे हुने कुरा सुनेर कन्या धेरै खुसी भइन्। मलाई मुसी बनाएर यही मुसासँग बिहे गरिदिए जीवन कति आनन्दमय र सुख बन्ने थियो, उनले मनमा नै सोच्न थालिन्। तर ऋषिको अगाडि उनले स्पष्ट हुन भने सकिनन्। केही लाज र सङ्कोच मानेर सुटुक्क अन्यत्र गइन्। छोरीका आश्रय ऋषि पति पत्नीले बुझे। उनले तत्कालै मन्त्रको प्रभावबाट कन्यालाई मुसी नै बनाइदिए। मुसीको रूप धारण गरे पछाडि मुसो र मुसी खुसीले रमाउन थाले। वरपर गर्दै हाँस्दै खेल्दै लुकामारी पनि खेल्न थाले। उनीहरूको त्यस्तो चर्तीकला देखेर ऋषिका पति पत्नी चाहिँ आश्चर्यमा परे। आजको यस मुसी फेरि मुसो नै भई भन्ने कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि यस्तै यस्तै रमाइला र सन्देशमूलक कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल फेरी टेल्स बाई स्मितालाई सब्सक्राइब गर्नुका साथै साइडमा भएको बेल आइकनलाई पनि हिट गरिदिनु होला। Thank you.